नमस्कार आदरणीय दर्शकवृन्द, आज हामी संसार न्युज.com अनलाइनको लागि नेपालका एउटा पुराना वाम राजनीतिज्ञ रामबहादुर भण्डारीज्यूलाई यहाँ समक्ष लिएर आएका छौँ। यो संवादको श्रृङ्खलाको सिलसिलामा नेपाली कम्युनिस्ट आन्दोलनको एउटा छायामा परेको व्यक्तित्वको रूपमा उहाँ हुनुहुन्छ, तर उहाँले ऐतिहासिक र संस्मरणात्मक कामहरू आन्दोलनको लागि गर्नुभएको छ। उहाँ अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय सदस्य हुनुहुन्छ, जुन नेकपा ऋषि कटेल लगायत 15 जना सचिवालयको टिमले नेतृत्व गरिरहेको छ। त्यसको एक शीर्ष नेताको हैसियतले भन्दा पनि उहाँले नेपाली राजनीतिक आन्दोलनमा गरेको ऐतिहासिक कामका लागि हामीले उहाँसँग संवाद गर्न खोज्दैछौँ। र उहाँ भण्डारीज्यू जो लामो समयसम्म पुष्पलालसँग सहकार्य गर्नुभयो र अन्तिममा पुष्पलालको अस्तु नेपाल बोकेर उहाँले त्यति बेलाको पञ्चायती शासकलाई छल्दै त्यो अस्तुलाई काठमाडौँसम्म ल्याइ पुर्याएर हजारौँ जनताको बिचबाट उहाँले त्यो अस्तु सेलाउने काममा ठुलो योगदान पुर्याउनु भयो। र उहाँ राजनीतिक रूपमा पनि वैचारिक रूपमा पनि सचेत र उत्तिकै वैचारिक व्यक्तित्व हुनुहुन्छ। आज हामी नेपालको यो पछिल्लो राजनीतिक परिदृश्य, उहाँले निर्वाह गरेको भूमिकाका विषयमा उहाँसँग यो संवाद गर्न गइरहेका छौँ। प्रस्तुत छ श्री रामबहादुर भण्डारीज्यूसँगको संवाद। म फेरि यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अहिलेको मुलुकको समग्र राजनीतिक स्थिति के हो जस्तो लाग्छ यहाँलाई, एउटा कम्युनिस्ट नेता हुनुको हैसियतले?
अहिले देश अत्यन्त असहज परिस्थितिमा छ। अब यसलाई हामीले आफ्ना दृष्टिकोणहरू छन्, आफ्ना भनाइहरू छन्, तर मूलत हेर्दाखेरि यो संसदीय व्यवस्था जसलाई हामीले एक हिसाबले बेलायती चाहिने मोडालिटीको भनेर भन्ने गर्छौँ, त्यो ढाँचाको चाहिने संसारभरि करिब करिब चाहिने विखण्डनको अवस्थामा या यो कोल्याप्स हुने अवस्थामा गइराखेको यो पुरानो परेको पद्धति जो हामीले यहाँ अङ्गीकार गरेर त्यसैलाई हो भनेर नेपालका जसलाई कम्युनिस्ट र त्यो मध्ये पनि फेरि वाम नाम गर्दाखेरिमा वामपन्थी भनिँदा कम्युनिस्ट भइने जुन प्रचलन हामी कहाँ भेटिन्छ, त्यो वामपन्थीको सरकार जो अहिले चाहिँ यही दुई तिहाई चाहिने पुग्ने गरिकन संसदमा बसेर देशको चाहिने शासन सञ्चालन गरिरहेको थियो। यस्तो अवस्थामा पार्टीभित्र रहेको अन्तर्विरोधलाई कम्युनिस्ट पद्धति अनुसार समाधान गर्नेतिर भन्दा व्यक्तिगत महत्त्वाकांक्षा र सत्ता लोलुपताको चरम बदमासी मानिन्छ। त्यसरी उहाँहरूको झगडा लगेर पार्लियामेन्ट जुन चाहिँ डिजल्भ गरिएको छ, यसले राष्ट्रिय अन्तर्राष्ट्रिय दुवै खाले प्रतिक्रियावादी शक्तिहरू र वास्तवमा भन्ने हो भने प्रतिगमनकारीहरूले खेल्न पाउने अवसरको यिनीहरूले खुलापन दिएका छन्, जसलाई अब बच्नको निम्ति कसैको सहारा लिनुपर्ने अर्थात् यो व्यवस्थै कोल्याप्स हुने हो कि भन्ने ठाउँसम्मको जुन परिस्थिति छ, यसमा हामी बडा दुखी छौँ र हाम्रो पार्टी यसलाई गलत मान्दछ।
भण्डारी सर, यो अहिलेको व्यवस्था संसदीय व्यवस्थाको खोट हो वा हामीले प्र्याक्टिस गर्न नजानेको परिणाम हो यो?
दुईटै कुरा करिब करिब उस्तै उस्तै हुन्। एउटा यो संसदीय व्यवस्था नै पुरानो हो, यसलाई नयाँ ढङ्गले लानुपर्छ भन्ने हो। अर्कोतिर यही पुरानो पद्धतिभित्र पनि कतिपय देश र ठाउँहरूमा यसलाई राम्रै ढङ्गले परिचालन गरिरहेको जनताका जनजीविकाका कुराहरू, देश विकासका कुराहरूलाई एक ढङ्गले अघिल्तिर बढाइरहन सक्ने जुन चाहिँ नि देखिएको छ, त्यो परिस्थितिलाई समेत पनि आकलन नगरिकन व्यक्तिगत महत्त्वाकांक्षा र स्वार्थले गर्दाखेरि यो जुन परिस्थिति सिर्जना भएको छ, यो वास्तवमा दुईटै कुरा हो। एउटा हाम्रो असक्षमता, हाम्रो नेतृत्ववर्गको कमी कमजोरी, कम्युनिस्ट पद्धति अनुसार चाहिँ लाने उहाँहरूको चेत नभएका कारणले, र अर्कोतिर यो व्यवस्थै चाहिने वास्तवमा उपरी ढाँचाले हेर्दा प्रजातान्त्रिक मोडालिटीको देखिएको, जनताको बिचमा जाँदा र तल चाहिने हेर्ने हो भनेदेखि यो फेरि पनि माथिल्लै चाहिने शक्ति र केही मान्छेहरूले शासन गर्ने पद्धतिको मोडालिटीमा गएको कारणले यो दुईटै समस्या बराबरै देखिएको छ।
मैले थोरै अलिकति विषय मोड्न खोजेँ कि यहाँ कम्युनिस्ट बन्दाको पृष्ठभूमि कस्तो थियो र के उद्देश्य के ध्येयका साथ कम्युनिस्ट बन्नुभएको थियो भण्डारी?
भन्नुहोस्। यो अत्यन्त महत्त्वपूर्ण कुरा हो। प्रत्येक मान्छेहरू कम्युनिस्ट बन्दाखेरिमा केही न केही कारण हुन्छ जसको पछिल्तिर कारणले उसलाई उत्प्रेरित गर्ने गर्छ। अब यहाँलाई भन्नुपर्दाखेरि हाम्रो क्षेत्र त्यति बेला चाहिँ नि एक हिसाबले काङ्ग्रेसहरूको बाहुल्य रहेको हाम्रो क्षेत्र दण्डपानी उपाध्याय भनेर भनिन्थ्यो। उहाँ जस्ता चाहिने अग्रजहरूले काङ्ग्रेसको चाहिने निकै प्रभावशाली कामहरू गर्दै गएको। नेपालमा साँच्चै भन्ने हो भने यो बाहुनका छोराले हलो जोत्नुहुन्न भन्ने हुँदा हलो जोत्ने आन्दोलन जस्ताहरूमा संलग्न रहेको त्यस्तो हाम्रो क्षेत्रमा मैले कम्युनिस्ट हुनको लागि म विद्यार्थी थिएँ र मलाई चाहिने खास गरिकन गोर्खा भर्ती केन्द्र अथवा ब्रिटिस होस् या चाहिने इन्डिया होस्, हाम्रा मान्छेहरू भर्ती भएर अर्काको चाहिने निम्ति लड्दिने मर्दिने र यो देशका चाहिने शासकवर्गले चाहिने सुविधा लिने जुन प्रचलन छ त्यसको चाहिने खिलाफमा जाने काम चाहिने काङ्ग्रेसहरूले होइन कम्युनिस्टले गर्छन् भन्ने चाहिने स्लोगान सुनिसकेपछि मैले वास्तवमा गोर्खा भर्ती केन्द्रकै आधारलाई बनाएर आफूले आन्दोलनलाई अघिल्तिर बढाएर कम्युनिस्ट पार्टीमा म संलग्न भएँ।
तपाईँ यो बिचमा त कम्युनिस्ट पार्टीमा लागिसकेपछि हामीले पाएको रेकर्ड अनुसार चाहिँ तपाईँ मध्यपश्चिमका केही जिल्लाहरूमा जानुभयो शिक्षक बनेर पार्टीको कामले, त्यसपछि लमजुङ र विभिन्न जिल्लामा जानुभयो छ।
हजुर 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 हजुर।
त्यहाँ रहँदाको अनुभूति कस्तो रह्यो कम्युनिस्ट बनाउने विषयमा र कम्युनिस्ट बन्ने विषयमा?
होइन, अब गाह्रो त हेर्नुहोस्, अब पार्टीले बना, अब यो अहिले कतिपय मान्छेहरूले के गर्छन् भने बितिसकेका मान्छेहरूलाई हवाला दिएर फल्नाले यसो भनेर मैले यसो गरेँ भन्ने छ। जस्तै कतिले पिएललाई आधार बनाउँछन् किन उहाँसँग सोध्न सकिँदैन, कतिपय कुरा ढाँटेर भन्ने गर्छन्।
सकिँदैन।
तर पार्टीले मलाई चाहिँ नि वास्तवमा म चाहिँ नि लमजुङ जाँदाखेरि पनि मैले लमजुङमा पनि पार्टीको एक हिसाबले अन्डरग्राउन्ड सत्ताले चाहिँ नि सिधै देख्ने गरिकन पनि मैले सङ्गठन गरेँ। कतिपय सिडिओसँग जस्तै रामप्रसाद कोइराला भन्ने सिडिओ हुनुहुन्थ्यो, उहाँले चाहिँ नि राज्यको सम्पत्ति खाएर त्यही राज्यको विरुद्धमा काम गर्छ भनेर समेत त्यहाँ चाहिँ नि लमजुङमा जिल्लाका चाहिँ नि प्रमुखहरू बसेर गर्ने बेला मेरो चाहिँ जिल्ला शिक्षा अधिकारीसँग चाहिँ नि बयान लिने, मलाई कारवाही गर्ने कुराहरू समेत पनि हुन्थे। र मलाई पछि चाहिँ नि त्यहाँबाट सरुवा हुने कुराकानी आइसकेपछि म कर्णाली अञ्चल गएँ। त्यसमध्ये डोल्पा खास गरिकन डोल्पामा मैले कम्युनिस्ट पार्टीको बीजारोपण गर्ने काम भनौँ न सुरुवात मैले त्यहाँ गरेँ।
Very nice.
र अनि त्यसपछि म चाहिँ नि कपिलवस्तुमा पनि काम गरेँ, रूपन्देहीमा पनि काम गरेँ। र पछि पार्टीको काम गर्दा नवलपरासीलाई लुम्बिनी र गण्डकी खास गरिकन मैले बढी आफ्नो कार्यक्षेत्रको रूपमा सङ्गठन गरेँ।
मैले यो बिचमा पार्टीभित्रको अन्तर सङ्घर्ष, अन्तरपार्टी सङ्घर्ष त जहिले पनि चलिरहन्छ।
हजुर, एकदमै एकदमै सुरुदेखि नै।
अन्तरपार्टी सङ्घर्षको व्यवस्थापन नेपाली कम्युनिस्ट आन्दोलनमा सही ढङ्गले हुन सकेन, जो पुष्पलालले पनि गर्न सक्नु भएन भन्ने कुरो थियो। पुष्पलालसँगको यहाँको सङ्गत त्यसपछि र अन्तरपार्टी सङ्घर्षको व्यवस्थापनको विषयमा यहाँको अनुभूति कस्तो रह्यो?
हजुर, अब यो चाहिँ नि कस्तो रहिदियो भने अब युवा अवस्थै भन्नु पऱ्यो। 2022 सालमा मैले कम्युनिस्ट पार्टीको सदस्यता लिएको हो र मैले स्याङ्जा जिल्लामा काम गरेँ। पहिले चाहिँ नि गाउँ कमिटी भनिन्थ्यो, गाउँ कमिटी हुँदै र म 28 सालमा पहिलोचोटि कमरेड पिएलसँग भेटघाट भएको हो। र त्यो यो चाहिँ नि पार्टी अन्तर्विरोध समाधान गर्ने पद्धति त्यति बेला लागु हुन्छ जति बेला त्यो पार्टीको कमिटीमा बस्ने मान्छेहरूमा नैतिक इमान्दारिता रहन्छ। यदि त्यसो भएन भने एउटाले प्रयत्न गरिरहने, अरूले त्यसलाई नेगेटिभ रूपबाट लखेटिरहने हो भने त्यो अन्तर्विरोध होइन, त्यो शत्रुतापूर्ण परिस्थितिमा चाहिँ बदलाव हुने त्यस्तो चाहिँ देखियो। जस्तै तपाईँको चाहिँ नि 2008 सालमै चाहिँ पिएललाई जसरी फालियो त्यही बेलादेखिबाट कमरेड पिएललाई एक्लो बनाउने त्यो प्रयत्न सुरु भयो। यो तपाईँले चाहिँ नि दोस्रो महाधिवेशनमा पनि देख्नुहुन्छ, यो तेस्रो महाधिवेशनमा त स्पष्ट रूपमै आयो।
देखिन्छ। हजुर।
तुलसीलालजीले चाहिँ नि पार्टीलाई चाहिँ नि एक प्रकारले चाहिँ राष्ट्रिय प्रजातान्त्रिक चाहिँ नि कार्यक्रम लिएर आउनुभयो, जसलाई हामीले सोभियत मोडल भनेर भन्ने गर्छौँ होइन, त्यो मोडल पास भयो र त्यसपछि पार्टी डिफङ्कै रूपमा गयो। अब त्यहाँ अन्तर्विरोध समाधान गर्ने भन्ने कतै कसैले प्रयत्न गर्ने, मुख्यतः महासचिवले गर्ने हो, तुलसीलालजीले त्यो कामै गर्नु भएन र अरू साथीहरू चाहिँ विभिन्न चाहिने सेक्टरमा लगाइसकेपछि यो छिन्न भिन्नको अवस्थामा गयो। एक प्रकारले नेपालमा कम्युनिस्ट पार्टी एक प्रकारले रायमाझी दरबारको नजिक जाने, तुलसीलालजी चाहिँ नि रसियन चाहिँ नि खेमाभित्रको चाहिँ भएर पार्टी डिफङ हुने पोजिसन पुगिसकेपछि 2025 सालमा काउन्ट पिएलले चाहिँ तेस्रो सम्मेलन गोरखपुरमा गर्नुभयो र यसलाई रिअर्गनाइज गर्नुभयो, जसमा चाहिँ नि नयाँ जनवादी आन्दोलनका पक्षपातीहरू जसले अहिले चाहिँ नयाँ जनवादी क्रान्तिको पक्षमा हामी छौँ भनेर भन्ने छन्, तिनीहरूको चाहिँ नि आधारको रूपमा, बीजको रूपमा उहाँले तेस्रो ऐतिहासिक सम्मेलन चाहिँ गोरखपुरमा सुरु गर्नुभयो।
कमरेड पुष्पलालले अन्तर्विरोधको पहिचान चाहिँ गरेर अब सहायक शत्रुलाई साथमा लिएर मुख्य शत्रुमाथि प्रहार गर्ने, खास गरी पञ्चायतमा राजा र राजतन्त्रको विरुद्धमा काङ्ग्रेसलाई पनि उपयोग गर्ने नीति लिनुभयो।
त्यसपछि अहिले गयो। हजुर, लिनुभयो,
यो नीति लिइरहँदाखेरि पुष्पलाललाई काङ्ग्रेसको परस्त, काङ्ग्रेसको पछि लाग्ने ढुलमुल पनि भनियो, धेरै कुरा भनियो।
धेरै कुरा भनियो। हजुर,
अब तर चाहिँ उहाँले मूल रूपमा त कम्युनिस्ट आन्दोलनमा उहाँको कार्यनीति सही रहेछ, संयुक्त जनआन्दोलनको नीति सही रहेछ।
एक्ज्याक्टली,
तर पुष्पलालको असफलता, पुष्पलालको पोलिटिकल चाहिँ दिने वैचारिक आइडियोलोजिकल दिने कुरा त उहाँको राम्रो देखियो।
हजुर,
तर कम्युनिस्ट आन्दोलनका यी टुटी फुटेका समूहहरूलाई अन्तर्पार्टी सङ्घर्ष र जनवादी विधिको प्रक्रियाद्वारा हल गर्ने विषयमा पुष्पलाल पनि त असफल हुनुभयो भन्ने पनि त छ नि कमरेड।
एक्ज्याक्टली त्यो भन्न पाइने भयो, आफ्ना दृष्टिकोणहरू हुन्। र उहाँको अन्तिम अन्तिम बेलातिर साँच्चै भन्ने हो भने उहाँलाई अत्यन्त कमजोर बनाउने काम भएको थियो। अब त्यो कामको निम्ति तपाईँ हेर्नुहोस्, एउटा व्यक्ति सर्वमान्य हुँदैन। त्यो कति बेलामा हुन्छ भने पार्टी युद्धमा गएको बेलामा कमान्डरको हैसियतले गर्ने कुरा एउटा हो,
एउटा हो
जनताको बिचमा गएर आन्दोलन उठाउने र काम गर्ने कुरामा विचार पनि दिने र सङ्गठनलाई पनि लिएर जानको लागि त्यसको पछिल्तिरका चाहिने शक्तिहरू महत्त्वपूर्ण हुन्छन्।
हुन्छन्।
त्यसको लागि जस्तै तपाईँले चाहिने चिनमा हेर्नु हो भने माओ सेतुङ आफै भन्ने भन्दा चाउएनलाई उहाँको सेकेन्ड ह्यान्ड हुनुहुन्थ्यो, जसले एउटा पक्षलाई चाहिँ सम्हाल्नुहुन्थ्यो। लेनिनलाई हेर्ने हो भने स्टालिन हुनुहुन्थ्यो। पिएलसँग जो मान्छेहरू नजिकमा थिए उहाँको विचारलाई चाहिने सङ्गठनात्मक रूपबाट र देशभरिका चाहिने शक्तिलाई चाहिने गोलबन्द गरेर चाहिने मुख्य शत्रुको विरुद्ध लानको लागि उहाँलाई साथ दिने मान्छेहरू प्रायः कोही रहेन।
अहिले
उहाँ एक्लो पारियो उहाँलाई र ती मान्छेहरू यो वा त्यो कोणबाट कि दरबारको पक्षमा कि चाहिने अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूको चाहिँ नजिकमा बसेर उहाँलाई खुइल्याउने कामको लागि उहाँले गरेका राम्रा कामलाई नराम्रोमा परिणत गर्नको निम्ति सबै मान्छे लागि परे, जसले गर्दाखेरिमा उहाँले चाहेर पनि हैन सङ्गठन पछिल्लो फेजमा यहाँले हेर्नुभयो होला, शम्भुराम श्रेष्ठ लगायतकाहरूले मर्ने मर्ने बेलामा के भने भने पिएलसँग गएर हामीले जुन कुराकानी गऱ्यौँ पार्टी एकताको लागि, त्यो चाहिने कुरा उहाँले चाहिने पार्टी छँदैछ, यसलाई वैचारिक रूपमा चाहिँ अघिल्तिर बढाउनको लागि आउनुहोस् बसेर काम गरौँ भनेर भन्दा हामीले बढी क्रान्तिकारी भएर तिम्रो पार्टी बनिसकेको छ त्यो बनाउने होइन, डिजल्भ गरेर नयाँ बनाऊँ भनेर जुन मूर्खता हामीले गरियो, त्यसले गर्दाखेरिमा हामीले अहिले आएर बुझ्यौँ वास्तवमा पिएलले सही भनेको रहेछ, त्यही पार्टीलाई बनाउनु पर्ने थियो, त्यही अन्तर्विरोधलाई चाहिँ समाधान गर्ने बाटा खोज्नु पर्थ्यो, हामीले चाहिँ त्यो गरिएन, यो हाम्रो गल्ती हो भनेर उहाँले जसरी भन्नुभयो त्यही कुरा चाहिँ नि सर्वत्र लागू हुन्छ।
अब म एउटा व्यक्तिगत र भावनात्मक कुरा जोडौँ कि पुष्पलालको अस्तु चाहिँ त हजुर एकजना साथी
भन्नुहोस्। हजुर हजुर, रामचन्द्र चापागाई आरसी।
उहाँ दुईजना मिलेर नेपाल ल्याउनु भयो, त्यो कथा कस्तो थियो, कहिले कसरी प्रयास गर्नुभयो, कसरी नेपाल ल्याउनु भयो, त्यसलाई आन्दोलनको रूपमा चाहिँ लैजाने सोच कस्तो थियो र के के बाधा व्यवधानहरू यहाँ देख्नुहुन्छ?
हजुर, अब होइन ठिक छ। छोटकरीमा के भनौँ भनेदेखि अस्तु कहाँ जलाउने, कहाँ राख्ने, कहाँ फाल्ने भन्ने विषय महत्त्वपूर्ण होइन।
होइन,
त्यो केही हामीले के हेर्नुपर्ने हुन्छ भने त्यसलाई आन्दोलनको रूपमा परिवर्तन गराउनुको लागि, जनतालाई संलग्न बनाउनको लागि र कम्युनिस्ट लिडरसिप पनि वास्तवमा देश र जनताको लागि चाहिँ महत्त्वपूर्ण हो, यो मान्छे चाहिनेको भूमिका छ भन्ने देखाउनको लागि हामीले त्यो चाहिने अस्तु बोकेर ल्याएका थियौँ। र अस्तु लिएर आउँदाखेरिमा बिबिसीले चाहिने एनाउन्स गर्यो, पार्टीले डिसिजन गर्यो र आरसी चापागाई र मैले लिएर आइयो होइन। यो चाहिने 35 साल चाहिने साउन 18 गते हजुर हामीले चाहिने लिएर आएको हो।
साउन 18 गते
13 दिनको दिन पर्थ्यो अनि हामीले त्यसरी लिएर आयो। 1001 जनाको चाहिने यहाँ आयोजक समिति भनेर बनाएका पनि थिए मनमोहन लगायतकाले। तर अब त्यो चाहिने जुन प्रकारले चाहिने कार्यक्रम है, अनि त्यो चाहिने लिएर आउँदाखेरि हामीलाई राज्यले पुरै अब पहिला लासै ल्याउने प्रयत्न गरियो, 3 दिनसम्म चाहिने राख्दाखेरि पनि ल्याउन पाइएन र दिल्लीमै चाहिने उहाँको चाहिने अन्तिम संस्कार गरियो।
त्यो अस्तु सेलाउनको निम्ति कार्यक्रम।
र अस्तु ल्याउने कुरालाई त अब पुरै चाहिने बन्देज थियो र त्यो बन्देजमा चाहिँ हामी दुईजना आउँदाखेरि हामीले दिल्लीको प्लेनबाट आउँछ भन्ने चाहिँ एनाउन्स
गराएर त्यस्तो हल्ला गराइदिएर
गराएर हामीले ट्रेनबाट रक्सोल आयौँ। रक्सोलबाट चाहिँ वीरगन्ज आएर अनि फेरि हामी दुइटालाई आशंकावश चाहिँ पक्रिहाल्यो भनेदेखि त अस्ति ल्याउने काम त बिचैमा चाहिँ फलप खान्छ।
रोकियो।
त्यस कारणले के गर्ने भनेपछि हामीले वीरगन्जमा चाहिँ बसेर सल्लाह गऱ्यौँ र आरसी चापागाई चाहिँ नि तपाईँको सिमरा चाहिँ प्लेनबाट काठमाडौँ आउने दुई ठाउँमा बाँडियो र मैले चाहिँ नि लिएर ट्रकबाट चढेर चाहिँ नि म अघिल्लै दिन चाहिँ नि यहाँ काठमाडौँ आइपुगेँ र काठमाडौँ आइसकेर मैले पनि ल्याएको छु, आरसीले पनि लिएको छ।
यसको मतलब त्यो अस्ति दुई ठाउँमा बाँड्नुभयो। दुवै आइपुगे।
अनि उहाँलाई चाहिँ नि दिल्लीबाट आउने, लखनऊबाट आउने, अरू आउने प्लेनहरूलाई हेर्न थालियो। अनि त्यो चाहिँ नि नेपालैबाट आउने प्लेनलाई चाहिँ नि कसैले खोजी गरेन र बाइदवे चाहिँ नि अब फेरि आरसीलाई मैले बाहेक अरूले नचिन्ने, एयरपोर्टमा टक्क आइसकेपछि ल हाम्रो अस्तो आइपुग्यो ल भन तामझामका साथ मलाई लाग्छ मान्छेहरूले भन्ने गर्थे 2007 सालको प्रजातान्त्रिक चाहिँ नि पद्धतिको स्थापित हुँदाखेरि जुन प्रकारको जनताको उत्साहपूर्ण संलग्नता थियो त्यति बेलासम्म, अब पछिल्लो फेजमा त धेरै घटनाहरू बने, तर त्यो बेलासम्मको दोस्रो ठुलो मास भनेर मान्छेले भन्ने गर्थे।
थियो भने मास
यो रिङ रोड बनेको थिएन। अब यहाँलाई एकचोटि म सम्झाइदिउँ, एयरपोर्टदेखि यही चाहिँ दिल्ली बजार हुँदै आउने बेलामा दिल्ली बजारबाट पुतली सडक आउने बेलासम्म एयरपोर्टदेखिको लाइन टुटेको थिएन।
त्यो अस्ति ल्याउँदा
त्यो अस्ति लिएर आउँदाखेरि र प्रत्येक घरहरूबाट लाभा अबिरहरू चाहिँ छर्ने र सभापति पुग्ने बेलासम्म चाहिँ त्यो भयङ्कर ठुलो चाहिँ जनताको उपस्थिति चाहिँ देखिन्छ र त्यो हाम्रो निम्ति त चाहिँ अवस्मरणीय भनेर भने पनि हुन्छ, त्यस्तो चाहिँ जनसहभागिता थियो। तर समस्या के भयो भने अस्ति लिएर आउने कुरालाई राजनीतिकरण गर्ने प्रयत्नको लागि जनसहभागिता देखाइयो। सत्तासीनवालालाई हेर जनताको पक्षमा चाहिने नेताहरू कतिसम्म त्यागी छन् र जनताले कति मन पराउँछन् भन्ने कुरा देखाउनु थियो, त्यो देखाइयो।
हजुर
तर समस्या चाहिँ कहाँनिर आइपुग्यो भने स्वा भगवतीमा लगाएर अस्तु विसर्जन गर्ने कुरा भयो र हामीले चाहिँ सोच के बनाएका थियौँ भने त्यति बेला पार्टी अलग थियो, मनमोहनजी हामीसँग हुनुहुन्थेन, छुट्टै पार्टी थियो र मनमोहनजीको अब उहाँहरूको चाहिँ सौभाग्य भनौँ या दुर्भाग्य भनौँ, उहाँहरू चाहिँ नि साडु भाइहरू हो होइन।
छुट्टै पार्टी थियो,
साधनाको श्रीमान चाहिँ मनमोहन अधिकारी र चाहिँ साधनाको श्रीमान चाहिँ पुष्पलालजी र उहाँहरूको चाहिँ नि व्यक्तिगत नाता पनि थियो भनौँ न। तर अनि त्यहाँ आइसकेपछि मनमोहनजीले चाहिँ नि बनारसको दशपुत्र गलियो हेडक्वार्टर पार्टीको अफिसमा बस्दा के भन्नुभएको थियो, अस्ति नेपाल ल्याउने काम तपाईँहरूको पार्टीको, त्यहाँ ल्याइसकेपछि सुरक्षाको व्यवस्था म जिम्मा लिन्छु भनेर भन्नुभएको थियो। तर स्वभगवतीमा आइसकेपछि हामीलाई साथीहरूले के भने तिमीहरूलाई एकदम ठुलो घेराबन्दी छ, तिमीहरूलाई अब चाहिँ नि के गर्छ भन्न सकिँदैन, हामीले त संरक्षण दिन सक्दैनौँ भनेर साथीहरूले भने। र मैले मनमोहनजीसँग सोधेँ, मनमोहनजीसँग चाहिँ सोद्धा यस्तो चाहिँ खतरा छ अरे के गर्ने भनेर सोद्धा मैले जस्तो सोचेको थिएँ त्यस्तो भएन, यो खतरा छ, म तिमीहरूको जिम्मा लिन सक्दिनँ भनेर उहाँले
भनेपछि मनमोहनजीले पनि तपाईँको जिम्मा लिन सक्दिनँ भनिदिनु भयो
भनिदिनु भयो। जो मान्छेको चाहिँ भरोसा पार्टीले गरेको थियो।
गरेको थियो
अनि त्यो भइसकेपछि हामी स्वभगवतीबाट चाहिँ के गर्यौँ भने अब त्यो बेला आवेगात्मक भनौँ या के भनौँ, मैले चाहिँ नि पार्टीले दिने भनेको भए पनि उहाँ हाम्रो पार्टीको नभएको हुनाले त्यस्तो वचन गरे हुनाले मैले त्यो चाहिँ नि अस्तु उहाँको हातबाट विसर्जन गर्न नदिइकन देवनारायण ज्यापु भन्ने हाम्रो चाहिँ नि कमरेड हुनुहुन्थ्यो, अञ्चल समितिको सदस्य, उहाँलाई चाहिँ नि जिम्मा दिएर अस्तु विसर्जन गर्न लगाएर शोभा भगवतीमा हामी दुईजना त्यहाँबाट भाग्यौँ।
भने यतिसम्म गर्नु पर्यो। भनेपछि मनमोहनजीलाई दिन आत्माले मानेन, देवनारायण ज्यापुलाई चाहिँ दिएर
मानेन र दिएर ल तपाईँ विसर्जन गर्नुहोस्, हामी हाम्रो सुरक्षाको लागि हामी भाग्छौँ भनेर हामी भाग्यौँ भनेर हामी भागेर चाहिँ आइयो।
हामीलाई सुरक्षा कसैले दिएन, हामी भाग्यौँ भनेर भाग्यौँ भने यसरी ल्याइपुग्नु भएको थियो। अब अन्तिममा कुरा, यो अहिले नेकपाको आधिकारिकताको विवाद छ, यहाँ एउटा नेकपा नेपाल कम्युनिस्ट पार्टीको नेता हुनुहुन्छ, यसलाई कसरी लिनु भएको छ?
हजुर हजुर हजुर। अब यो जतिको लाजमर्दो कुरा केही छैन, किनभने हामीले चुनावमा कहिले भाग लिने कहिले नलिने आफ्नो कुरा होला, तर राजनीतिक पार्टीको रूपमा हामीले चाहिँ निर्वाचन आयोगमा हाम्रो पार्टी दर्ता गरेका थियौँ, नेपाल कम्युनिस्ट पार्टी।
अदालतमा पनि
र त्यो चाहिँ नि दर्ता गरेको हामीसँग आधिकारिकता छ, सबै कुरा छ। पछिल्लो फेजमा आइसकेपछि नेकपा एमाले र नेकपा माओवादी एकता केन्द्र जब चाहिँ नि एक हुने कुरा आयो, त्यति बेला उहाँहरूले आफ्नो पार्टीको नाम अन्य कुरालाई छोडेर नेपाल कम्युनिस्ट पार्टी राख्नुभयो। हामीले प्रतिवाद गऱ्यौँ। प्रतिवाद गरेपछि उहाँहरूले त्यसलाई चाहिँ अन्डरलाइन राखेर चाहिँ निर्वाचनमा दिनुभयो।
त्यो अन्डरलाइन चाहिँ नि आधिकारिक हुन्न भनेर हामीले प्रतिवाद गरेपछि उहाँहरूले त्यसलाई ब्राकेटभित्र हाल्नुभयो। र हामीले दर्तै गर्दाखेरिमा हाम्रो पार्टीको विधानमा र पिएलले जन्म दिएदेखि अहिलेसम्म लेखिआयो के हो भने फुल फर्ममा नेपाल कम्युनिस्ट पार्टी र सर्ट नेममा चाहिँ नेकपा हुनेछ भनेर बकाइदा हामीले पनि दिएका छौँ। हाम्रो विधानमा स्पष्ट रूपमा चाहिँ निर्वाचन आयोगमा छ। तैपनि उहाँहरू सत्तामा हुनुभयो हुनाले उहाँहरूले त्यसलाई चाहिँ प्रयोग गर्नुभयो र हामीले यसलाई चाहिँ यसो नगर्नुहोस् भन्दा उहाँहरूले नमानेको कारणले हामीले सर्वोच्च अदालतमा मुद्दा हाल्यौँ र त्यो मुद्दा 75देखि यता अहिलेसम्म डबल नेकपाले चाहिँ नि त्यो मुद्दालाई ह्याङ्गिङ गरेर राखेको छ, अहिलेसम्म फैसला भएको छैन। र हामीलाई लाग्छ यो गलत कुरा हो। नेपाल कम्युनिस्ट पार्टी हुन पाउनु एउटा कुरा भयो, भन्न पाउनु एउटा कुरा हो, तर निर्वाचन आयोग जस्तो एउटा चाहिने स्वायत्त संस्थाले एउटै नामको चाहिनेलाई जे कुरा वास्तवमा हामीले छोटोमा नेकपा हुनेछ भनेर लेखेका छौँ त्यही कुरालाई चाहिँ नि अनदेखा गरेर उहाँहरूले जसरी चाहिँ दिनुभयो त्यो चाहिँ नि गजब लागेको छ र अहिले पनि त्यो विचाराधीनै छ मुद्दा।
अब अन्तिममा यो प्रतिगमन भयो भन्ने त अहिले यहाँले भनिसक्नुभयो।
हजुर
अहिले प्रतिगमन चाहिँ केही पनि होइन, यो लितोनजीलाई यो चाहिँ के अरे हामीलाई के मतलब, क्रान्तिकारीहरूलाई मतलब हुन्न भन्ने एक थरी क्रान्तिकारीहरू छन्। यहाँले चाहिँ के छ भने यो प्रतिगमन का विरुद्धमा यहाँहरूको ध्येय र दृष्टिकोण के छ र त्यो भनाइप्रति यहाँहरूको के छ र अब कसरी मुलुकको राजनीति कसरी जाला अन्तिममा?
हजुर, यस्तो छ, हामीले यस्तो छ, सबै कुरा यो सच्चिँदा सबै हुन्छ भन्ने पनि होइन र अहिले जनताले जे पाइरहेका थिए त्यसको संस्थागत रूपमै चाहिँ नि ध्वस्त गर्ने जुन काम भएको छ यो बिल्कुल गलत हो। र हाम्रो पार्टीले चाहिँ नि विभिन्न चरणमा आन्दोलनहरू गरिराखेको छ र तपाईँहरूलाई थाहा होला हामीले 22 दल बनाएर पनि मुभमेन्ट गरिराखेका छौँ। हामीले चाहेको के हो भने
विप्लव समेतलाई ल्याएर चाहिँ बहस गर्ने पनि सँगै गर्नुभएको छ
हामीले चाहिँ रणनीतिक चाहिने मोर्चै बनाएर हामीले चारवटा पार्टीले चाहिने बनाएका छौँ र हामीले यो सरकारसँग हिजोको संविधानको आधारमा पनि संवैधानिक अधिकार पनि नदिएको कारणले विप्लवको पार्टीलाई प्रतिबन्ध लगाउने होइन, पार्टी फुकुवा गराऊ, उसले गर्ने गतिविधिमा खराबी भयो भने कानुन बमोजिम उसलाई चाहिँ कारबाही गर भन्ने हाम्रो माग हो।
कारवाही गरौँ।
र अहिले पनि हामी जोरदार त्यही भन्छौँ कि राज्य सत्ताले संवैधानिक अधिकारभित्र पार्टी खोल्न पाउने र विचार राख्न पाउने अधिकारबाट वञ्चित गराउने गरी जुन बन्देज गरिएको छ त्यो गलत हो, त्यो फुकुवा गर्नुपर्छ। किनभने त्यसो नगर्दा यदि घचेटेर लगिराख्ने हो, सत्तासीनवालाले हतियार देखाएर धम्काउने हो, मान्छेलाई लगेर जेलमै राख्ने हो भनेदेखि उसले पनि बाँच्नको निम्ति फेरि पनि त केही त गर्नु पर्यो। त्यो काम गर्दा उसले गरेको कामलाई गलत ठहरिने, सत्ताले गरेको चाहिँ नि जायज ठहरिने जुन प्रक्रिया चलिराखेको छ यो गलत हो र उहाँहरू पनि पिसफुली मुभमेन्टमा आउनुहुन्छ होइन। भोलि परिस्थितिले जे बनाउँछ त्यो आवश्यकता अनुसारको जाने हो। अहिले चाहिँ नि उहाँ पनि आन्दोलनको जनताको चाहिँ बिचबाट जाने भन्ने कुरामा सहमत हुनुभयो हुनाले त्यो चाहिँ नि उहाँहरूको पार्टी फुकुवा हुनुपर्छ र पार्टीलाई बन्देज गर्न हुँदैन भन्ने हाम्रो मान्यता हो।
अब एउटा राजनीतिक व्यक्तित्व हुनुहुन्छ शीर्ष, अब मुलुकको राजनीति कतातिर जाला भन्ने देख्नु।
यो दुर्भाग्यपूर्ण छ। यो राजनीतिले यही अवस्थामा तपाईँ आफै भन्नुहोस्, कुनै पनि राजनीतिमा थोरै भने पनि नैतिकता हुन्छ। दुई थरी मान्छेले हिजो जनताले चुनावमा जिताएर पठाएका, एउटै ठाउँमा बसेका, एउटै पार्टीका नेतृत्व पङ्क्ति हुँ भन्नेले एकले अर्कोलाई आज जुन तुच्छ गतिबाट चाहिँ गाली गलोच र शत्रुतापूर्ण दृष्टिकोणबाट हैन तपाईँको चाहिँ नि कुहिएर झरेको फल हैन टुक्रिएर गएको चाहिँ नि पाट पूर्जा जस्ता कुराकानी गर्ने र अर्कोले चाहिँ नि यो हिजो पनि कम्युनिस्ट थिएन आज पनि होइन भनेर भन्नेसम्मका जुन गाली गलौजहरू आएका छन् यो संस्कारगत रूपमा र खास गरिकन आमूल परिवर्तन र जनतालाई जनताकै अधिकारमा बलियो बनाउँछु भनेर लाग्ने कम्युनिस्ट पार्टीको सदस्य हुँ भन्ने मान्छेलाई यो सुहाउने विषय होइन।
लाई
एउटा अर्कोतिर चाहिँ के हो भने यो जम्मै कामले गर्दा देश राष्ट्रिय प्रतिक्रियावादी र अन्तर्राष्ट्रिय साम्राज्यवादी शक्तिहरूको चङ्गुलमा परेर देशको अस्मिता र देशले हिँड्न खोजेको बाटोमा जान नपाएर कतै दुर्घटना पो हुने हो कि भन्ने हामीलाई आशंका लागेको छ। यो अरूलाई चलखेल गर्न दिन हुँदैन र आफ्नै चाहिने देशभित्रको शक्तिले यो वा त्योलाई गाली गलौज गर्ने भन्दा पनि समाधानपूर्ण चाहिने परिस्थितिमा आएर देशलाई निकास दिनुपर्छ भन्ने चाहिने हाम्रो मान्यता हो।
धन्यवाद भण्डारी सर, हामीलाई संसार न्युज अनलाइनलाई महत्त्वपूर्ण समय दिनुभयो।
फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिन्छु।
यहाँ र यहाँको चाहिँ नि सञ्चार माध्यमलाई धन्यवाद दिन्छु। अवसर दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद छ र जनताको बिचमा कुरा राख्नु पाएको मलाई खुसी लागेको छ। Thank you.